राधिका खतिवडाजी जो गरिबको वकिल भनेर चिनिनु भएको छ, उहाँ केन्द्रीय सदस्यको प्रत्याशी हुनुहुन्छ। गरिबको वकिल किन भन्दाखेरि जसको पहुँच, जुन व्यक्तिको पहुँच न्यायमा छैन, जसलाई त्यो न्यायको कुनै प्रक्रिया नै थाहा छैन, अन्याय पर्दाखेरि के गर्ने हो थाहा छैन, त्यस्तो व्यक्तिलाई न्याय दिएर हिँडेको राधिकाजी अब यो महाधिवेशनमा केन्द्रीय सदस्यको पदमा लड्दै हुनुहुन्छ, उठ्दै हुनुहुन्छ, प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अनि त्यस्तो व्यक्तिले जित्यो भने भोलिको दिन हाम्रो कस्तो होला त? राम्रो हुँदैन के? सबै जो जो अन्यायमा परेका छन् उहाँलाई न्याय दिलाउनको लागि उहाँले भूमिका खेल्नुहुन्न होला त? निश्चित नै खेल्नुहुन्छ। उहाँ जस्तो योग्य लिडरहरू अरू पनि हुनुहुन्छ, धेरै लिडरहरू अहिले प्रतिस्पर्धामा उत्रिनेवाला हुनुहुन्छ। नेकपा एमाले भनेको केपी शर्मा ओलीज्यू मात्रै होइन, उहाँले त केवल नेतृत्व गरिराख्नु भएको छ अहिले, तर उहाँको नेतृत्वमा अनेक नेता कार्यकर्ताहरू हुनुहुन्छ जसले दिन रात अहोरात्र खटेर नेकपा एमालेलाई देशलाई अब्बल कसरी बनाउने भन्ने एउटा कमन मिसनमा हुनुहुन्छ। यो बुझ्नुपर्छ हामीले।
गुरु, हामी।